धेरै पछि आएकी छौ, धेरै पछि आएकी छौ सुकुल तानी बस, धेरै पछि आएकी छौ सुकुल तानी बस, भित्रै पस्यौ लाज भए चुकुल तानी बस। गजल स्रष्टा धनकुटे कान्छाका यी गजल शेरहरू सँगसँगै नमस्कार। सूर्योदय टेलिभिजनको सुसेली कार्यक्रमको पर्खाइमा रहनुहुने तपाईँ दर्शकमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ म दिलीप घिमिरेको तर्फबाट। साहित्य समाजको दर्पण हो, सभ्यताको चिन्ह हो, जातिको आत्मा हो। यही भएर साहित्यकै श्रीवृद्धिका निम्ति हामी लागिरहेका छौँ। हरेक महिनाको दोस्रो र अन्तिम मङ्गलबार बेलुकी 8:30 देखि यो कार्यक्रम लिएर आइरहेका छौँ। आज कार्यक्रम थालनी गरौँ यो एउटा गतिविधिबाट। कवि तथा साहित्यकार गोपाल दाहालद्वारा लिखित दोभान कविता सङ्ग्रहको लोकार्पण गरिएको छ। साहित्यकला सङ्गमको आयोजनामा भएको कार्यक्रममा प्रमुख अतिथि कवि लक्ष्मीप्रसाद निरौला लगायतका स्रष्टाले संयुक्त रूपमा कृतिको लोकार्पण गरेका थिए। उक्त कृतिमाथि दमकका साहित्यकार शिव प्रणतले समीक्षात्मक टिप्पणी गरेका थिए भने कार्यक्रममा पूर्व सांसद अर्जुन राई, प्रतिभा निकेतनका अध्यक्ष मेघराज तिम्सिना, साहित्यकार यज्ञ परिश्रमी, दिलीप घिमिरे, दुर्गाप्रसाद सिगदेल, खेमलाल पोखरेल, उमानाथ भट्टराईले शुभकामना मन्तव्य राखेका थिए। सोही कार्यक्रममा स्रष्टाहरू हरि पराजुली, नदी भट्टराई, अम्बिका सापकोटा, प्रतिभा छेत्री, मोहन शर्मा, तारा फुयाल, देवीप्रसाद घिमिरे लगायतले कविता वाचन गरेका थिए। कार्यक्रममा साहित्यकारहरू एनबी दाहाल, भगवती ढुङ्गेल, जीवन गुरुङ, ओमप्रसाद खनाल, तेजेन्द्र घिमिरे, एलपी जोशी, ओमप्रकाश गौतम, हिमाल गुराँस, पुण्य ढकाल, उपेन्द्र सापकोटा लगायतको उपस्थिति रहेको थियो। साहित्यकला सङ्गमका अध्यक्ष विष्णु नेउपानेको अध्यक्षतामा भएको सो कार्यक्रममा कवि बिन्दु दाहाल मुखदर्शकले स्वागत गरेका थिए भने सञ्चालन संस्थाका सचिव विवश बलिभद्र कोइरालाले गरेका थिए। कार्यक्रममा झापा, मोरङ र सिमानापारीका गरी 100 भन्दा बढी साहित्यकारहरूको उपस्थिति रहेको थियो। हजुर, साहित्यिक गतिविधिपछि अब भने सुसेली संवाद। सुसेली संवादमा आज हामीसँग कथाकार अमृता पाठक चम्लागाई हुनुहुन्छ। उहाँसँगको सुसेली संवाद। सुसेली संवादमा आज हामीसँग एकजना स्रष्टा हुनुहुन्छ, अमृता पाठक चम्लागाई। चैतु काका लिएर आउनुभएको छ। यो तपाईँको पहिलो कृति हो।
हजुर।
कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु, ठिकै छु।
भर्खरै यो चैतु काका कथा सङ्ग्रहलाई बजारमा लिएर आउनुभएको छ, विमोचन गर्नुभएको छ।
हजुर हजुर सर।
कसरी जन्म्यो यो कृति ठ्याक्कै भन्दा?
यो कृति चाहिँ जन्माइहाल्ने चाहिँ सोच थिएन।
हजुर।
अगाडिदेखि नै मेरो लेखन अभ्यास चाहिँ हो।
हजुर।
मलाई कथा विधा एकदमै मनपर्ने, म धेरै पढ्ने।
हजुर।
अनि यस सन्दर्भमा चाहिँ लेखेका राखेका अनि कतिपय पत्र पत्रिकामा छपाएका अनि पाण्डुलिपिहरू एउटा फाइलमा छँदै थिए।
हजुर।
अनि त्यो पहिलो लकडाउन भयो। अनि त्यो पहिलो लकडाउनमा चाहिँ अब मान्छेले आफूले आफूलाई रिभाइज गर्ने मौका पाएछ नि त्यति बेला।
हजुर हजुर। पाए हो,
कुनै बाहिरतिरको संसार चाहिँ बन्द भएको अवस्थामा चाहिँ आफूले आफूलाई रिभाइज गर्नुपर्दा चाहिँ मैले त्यो ठुलो फाइल चाहिँ टक्क निकालेँ।
हजुर।
अनि निकालेर त्यसमा भएका सबै चिजहरू हेर्दै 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 जाँदाखेरि त कथाको सङ्ख्या त ठिकै रहेछ, राम्रै रहेछ।
हजुर।
अनि त्यसमध्ये कतिवटा कथा चाहिँ अब समयले पुराना बनाउँछ नि, ती कतिवटा कथा चाहिँ समयले पुराना बनाएका जस्तो आफैलाई लाग्यो।
हो।
अनि कतिपय कथालाई चाहिँ पुनर्लेखन गर्नुपर्ने भन्ने लाग्यो र कतिपय कथाहरू चाहिँ रिराइट फेरि अर्कै तरिकाले अलिकति थोरै विषयवस्तुलाई विषयान्तर गरेर पनि लेख्नुपर्ने भन्ने लाग्यो।
हो। हो।
अनि ती चिजहरूलाई मैले आफ्नै पाराले फेरि रिराइट गरेँ, त्यसलाई एउटा कथाको रूप दिएँ।
हो। हजुर।
अनि कसो कसो गर्दै लाँदाखेरि पुस्तक निकाल्नुपर्छ भन्ने चाहिँ मलाई त्यो लकडाउनले दिएको उपहार हो यो।
हो।
अरू समयमा त मान्छे भागदौड भागदौड होइन, अब केटाकेटी अनि त्यस पछाडि जागिर अनि त्यस पछाडि अब को जन्मिन्छ को मर्छ कहाँ के छ, हामी सामाजिक मान्छे होइन, पुग्नै पर्छ जहाँ पनि।
हो। हो। हो।
अनि त्यो समयले चाहिँ यो मलाई एउटा उपहार दिएको हो सर।
चैतु काका जन्मियो।
जन्मियो।
त्यसो त यो लकडाउनले होइन, कोरोनाले धेरै क्षति पनि गर्यो र केही यस्ता स्रष्टाहरूलाई फेरि जन्मायो।
हजुर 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 सर।
धेरै स्रष्टाहरूले कृतिहरू लिएर आउनुभएको छ कोरोना कालमा होइन।
हो हजुर
धेरै भित्र रहेका अथवा लुकेर रहेका प्रतिभाहरूलाई कसैलाई गायक बनाइदियो होइन, कसैलाई कवि बनाइदियो, कसैलाई उपन्यासकार बनाइदियो, कसैलाई कथाकार बनाइदियो।
हो हो हो।
कोरोनाले गर्नु त गरेको छ केही न केही।
केही नराम्रो भित्र राम्रो हुन्छ भन्छन् नि, त्यो जुनमा पनि नराम्रो देख्न खोज्यो भने कालो छ, उज्यालो देख्न खोज्यो भने त्यहाँ संसार छ।
हजुर हजुर हजुर,
त्यस्तै कालोमा पनि त त्यहाँ एउटा उज्यालो, फट्टिक कालोमा पनि उज्यालो कालो त छ नि त, त्यहाँ पनि त केही राम्रो छ नि त भने जस्तै त्यो नराम्रोभित्र पनि राम्रा कुरा त थिए फेरि पनि।
हो हो हजुर। आज हामीसँग स्रष्टा कथा विधाकी पहिलो यो गजल, पहिलो कृति हो चैतु काका, अमृता पाठक चम्लागाई हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानी पस्किरहेका छौँ। ठ्याक्कै भन्दाखेरि यो साहित्यिक चेत चाहिँ कसरी आयो तपाईँमा?
साहित्यिक होइन, साहित्यिक चेत चाहिँ मेरो विद्यालय पढ्दादेखिको हो।
परिवारमा त्यस्तो त पक्कै होइन होला। हजुर हजुर,
मलाई पढाउने गुरु चाहिँ अलिक साहित्यिक किसिमको हुनुहुन्थ्यो, व्यक्तित्व हुनुहुन्थ्यो, नेपाली पढाउने गुरु चाहिँ।
हो
अनि त्यो किसिमले ट्रेन्ड भइएछ त्यति बेर।
हो हो
त्यो किसिमले ट्रेन्ड भइरहँदाखेरि चाहिँ हाम्रो विद्यालयमा चाहिँ एउटा पुस्तक निक्लिने भयो,
हो, स्मारिका जस्तो।
स्मारिका जस्तो हो।
हो हो
त्यो स्मारिका निक्लिने भयो त्यति बेर ल केटाकेटी हो तिमीहरू लेख्छौ भने लेख भनेर सरले अलिक हामीलाई चाहिँ अलिकति इन्सपायर गर्नुभयो।
हो,
अनि ल लेख्नु पर्यो भनेर मैले कविता लेख्न सुरु गरेँ। अनि शुभकामना शीर्षकमा मैले कविता लेखेँ।
हजुर
अनि त्यो कविता मैले लिएर जाँदाखेरि, अफिसमा लिएर जाँदाखेरि चाहिँ लु वाचन गरेर सुनाऊ त भनेर सरले भन्नुभयो। अनि त्यो वाचन गरेर सुनाउँदाखेरि चाहिँ ओहो ल राम्रो छ, ठिक छ भन्नुभयो। अनि पछि किताबमा आयो क्या, मेरो फोटो पनि आयो, त्यो पनि आयो, सबै किताबमा मेरै फोटो छ, मेरै कविता छ।
हजुर हजुर, आयो। हो
ओहो, त्यो समयमा त्यो चिज त कति महत्त्वपूर्ण लाग्ने नि त।
हो
अनि त्यो कुराले त मलाई भित्र एकदम एकदम खुसी लाग्यो, उत्प्रेरित बनायो।
हजुर,
अनि यो चिज चाहिँ गर्नुपर्ने रहेछ भन्ने लाग्यो। अनि पछि एसएलसी दिएपछि त्यस्ता चिजहरू धेरै अध्ययन गरियो। त्यो समय हुन्थ्यो त्यति बेर 5-6 महिना।
हो हो
त्यो 5-6 महिनाको समयमा चाहिँ साहित्यिक कृतिहरू धेरै पढिएछ।
हजुर,
अनि जब पढिन्छ अनि लेख्न पनि अलिअलि बाटो खुल्दो रहेछ।
खुल्छ। हो हो
अनि त्यस पछाडि बिस्तारै बिस्तारै लेख्दै राख्दै गरियो, कति पत्र पत्रिकामा दिने काम पनि गरियो, कति यसो सुनाएर अनि खुसी पनि भइयो होइन।
हजुर, हो हो।
त्यसरी त्यसरी नै सुरु भएको हो सर।
चैतु काका, यो कथा सङ्ग्रहको विषयमा कुराकानी गरौँ। योभन्दा अगाडि कविता पनि लेख्नुहुन्छ, मुक्तक पनि लेख्नुहुन्छ, त्यसो त होइन धेरै विधाहरूमा तपाईँले कलम चलाइरहेकै अवस्था छ।
हजुर।
यतिखेर एउटा सिर्जना म राखिदिन अनुरोध गर्न चाहन्छु।
म एउटा मुक्तक सुनाउँछु। यो चाहिँ मैले मेरो उमेरलाई अलिकति घटाएर लेखेको मुक्तक हो।
हजुर हजुर।
मुक्तक यसरी सुरु हुन्छ। भेटेपछि लाग्यो उसले हाई भने हुन्थ्यो, भेटेपछि लाग्यो उसले हाई भने हुन्थ्यो, छुट्ने बेला फेरि लाग्यो बाई भने हुन्थ्यो, छुट्ने बेला फेरि लाग्यो बाई भने हुन्थ्यो, सोचे जस्तै के हुन्थ्यो र मनभित्रको अर्जी, सोचे जस्तै के हुन्थ्यो र मनभित्रको अर्जी, मोरोले म्यासेन्जरमा लेखेछ, मोरोले म्यासेन्जरमा लेखेछ, तिमीले मलाई दाई भने हुन्थ्यो, तिमीले मलाई दाई भने हुन्थ्यो।
वाह वाह, राम्रो राम्रो सिर्जना।
हजुर, thank you.
धेरै अघि लेख्नु भएको थियो?
धेरै अघि लेखेको होइन, अहिले नै अलि अगाडिको कुरा सम्झेर लेखेको।
ए, भर्खर भर्खरै लेख्नु भएको?
हजुर, भर्खरै लेखेको।
ए
अलि अगाडि त म्यासेन्जर कहाँ थियो र सर?
हजुर हजुर, होइन पक्कै तपाईँकै बेलामा मात्रै थियो होला।
थिएन थिएन सर।
भनेपछि मेसेन्जरभन्दा अघिको हुनुहुन्छ तपाईँ। जस्तो स्रष्टा हुनुहुन्छ, सुन्दर सिर्जना पनि त्यस्तै छ। र कथा मैले पढ्न बाँकी छ, पक्कै पनि यो कथा पढेर यसको प्रतिक्रिया आउला।
हजुर, अवश्य।
कतिवटा कथा सङ्ग्रह समेटिएको छ यो कृतिमा?
यसमा चाहिँ 16वटा कथा छन् सर।
हजुर,
हजुर, 16वटा कथाको चाहिँ यो एउटा सङ्ग्रह हो।
सङ्ग्रह। यो चैतु काकादेखि बाहेक अन्य खालका होइन, चैतु काका भन्ने बित्तिकै एउटा बिम्ब यहाँ देखिन्छ, योदेखि बाहेक अरू 15वटा कथाहरू चाहिँ कस्ता कस्ता छन्?
हजुर हजुर। अधिकांश कथा त सामाजिक कथाहरू नै छन् सर, सामाजिक कथाहरू छन्।
हजुर हजुर
अनि बाँकी चाहिँ अलिकति नारीवादी कथाहरू छन्,
हजुर
अनि एक दुई मनोवैज्ञानिक कथाहरू छन्।
हजुर।
त्यस्तै हो सर।
चैतु काका चाहिँ कसरी जन्मियो?
चैतु काका चाहिँ म राजवंशी समुदायमा हुर्केको, पढेको, बढेको।
हजुर, माइतमा। हजुर, हो हो
हजुर, दक्षिण झापा भनेपछि त राजवंशी समुदाय, मेरा अधिकांश आधी जसो साथीहरू राजवंशी गनगाई हुनुहुन्छ होइन।
हो, हजुर।
अनि चैतु काका भनेपछि पात्र, त्यस्ता पात्र जोसँग चाहिँ दिन नै दिन भेट भइरह्यो, उठबस भइरह्यो होइन, एउटा आत्मीयता, एउटा घनिष्ठता बढ्यो।
हो,
अब कथा त कुनै न कुनै बिन्दुबाट त सुरु हुन्छ नि त होइन, एकदम नितान्त जिरोबाट, कल्पनाबाट मात्रै त कथा सुरु हुँदैन।
हुन्छ, हो, हुँदैन।
अनि ती चैतु काकासँग पनि त्यो घनिष्ठता छँदै थियो, त्यो चिजले कथाको रूप लिएको हो।
हजुर, हो।
हजुर
नाम साह्रै मिठो राखिदिनु भएको छ होइन, एउटा समुदायलाई बिम्बित भएको छ।
हजुर हजुर
नपढे पनि होइन, यो शीर्षक हेर्दै पक्कै होइन अन्दाज गर्न सकिन्छ, अनुमान लाउन सकिन्छ चैतु काका।
अन्दाज गर्न सकिन्छ।
यस्ता चैतु काकाहरूको होइन, जेठा मुर्मुहरूको कथा नलेखिएका धेरै छन्।
हजुर
हामी स्रष्टाहरूले लेख्ने यस्तै यस्तै विषयवस्तु हो र सुन्दर आवरण, अमूर्त चित्र छ चैतु काकाको र सुन्दर आवरणमा यो भुँडी पुराण प्रकाशक पनि राम्रो पाउनु भएछ।
बुढी पुराण प्रकाशनले। हजुर सर,
पहिलोचोटि नै, पहिलो कृति नै
पहिलोचोटि नै अब सम्पर्क सूत्र मार्फत भयो, मेरो डाइरेक्ट सम्पर्क त थिएन।
हो। भाग्यमानी हुनुहुन्छ तपाईँ।
धन्यवाद।
हामी स्रष्टा लेखकहरूले होइन, तपाईँ त जागिरे हुनुहुन्छ अझ होइन, सरकारी जागिरे, त्यसमा पनि
हजुर हजुर हजुर
स्रष्टाहरूको बडो दुःख मैले यहाँसम्म लिएर आएको छु।
हजुर
आफूसँग भएको पेवा पातेबाट होइन, आफूलाई लागेको रहर पुरा गर्नलाई कृति लिएर आउनुहुन्छ, बिक्दैन होइन।
हो हो हो
तपाईँले त प्रकाशकै भेट्नुभयो, त्यो पनि निकै नाम चलेको प्रकाशक। यो कसरी संयोग जुरो?
यो
केही उपाय छ हामी जस्ता जस्तो लेख्नेहरू जो प्रकाशकको खोजीमा एउटा पाण्डुलिपि हातमा राखेर होइन त्यत्तिकै धमिराले खाएर सकिन्छ एउटा कृति, त्यस्ताहरूको लागि केही छ?
हजुर हजुर त्यो यो चाहिँ अब व्यक्तिगत चिनजानको आधारमा हो। हाम्रो कृष्ण अविरलजी चाहिँ हाम्रो गाउँकै हुनुहुन्छ, धुलाबारीको हुनुहुन्छ।
हजुर हजुर हजुर,
अनि उहाँसँग चाहिँ अब पुरानो चिनजान हो। अनि अब म पनि हजुरले भने जस्तै जागिर घर यताउति लेख्ने हो, यिनी स्थानीय पत्र पत्रिकामा छपाउने हो।
हो हो
अनि अब यो पुस्तक छपाउने भनिसकेपछि चाहिँ उहाँ अब दुई चारवटा पुस्तक छापिसकेको मान्छे, अनि आफूले चिनेको नजिकको मान्छेलाई त सुनाउनु पर्यो होइन।
हो हो,
अब म पनि किताब छपाउने सुरमा छु, के पो गरौँ भनेर उहाँलाई यसो सरसल्लाह गर्दाखेरि चाहिँ लु न त पठाइदिनु, म केही उपाय लाउँछु भन्नुभयो।
हजुर,
अनि त्यसरी व्यक्तिगत चिनजानको आधारमा भएको हो, बाँकी त अब म के भनौँ।
हो। तपाईँलाई यो जुरेको छ पक्कै पनि एउटा स्रष्टाहरूले यस्तै कृष्णहरूको साथ पाइरहन् होइन।
हजुर अवश्य।
अर्को एउटा सिर्जना म राखिदिन अनुरोध गर्न चाहन्छु। यो वर्षमा एउटा कविता पनि लेख्नुहुन्छ, एउटा कविता राखिदिन म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर कविता। हस्। यो कविता चाहिँ एक युगल जोडीको दुई चारजना छोरीहरू जन्मिसकेपछि फेरि बच्चा जन्म नै लागेको छ र उनीहरू चाहिँ फेरि पनि छोरी नै छ भन्ने थाहा पाइसकेपछि त्यो बच्चालाई चाहिँ उनीहरू राख्न चाहँदैनन्।
हजुर हजुर,
अनि त्यसपछि त्यो गर्भमा भएकी छोरीले चाहिँ के भन्छे यो कविताले बोल्छ।
हजुर।
यो कविताको शीर्षक छ जन्म देऊ आमा। जन्मेपछि स्वर्ग नर्क कर्मद्वारा रोजिन्छ रे, जन्मेपछि स्वर्ग नर्क कर्मद्वारा रोजिन्छ रे, जन्मै नपाई मर्नु परे अपगति परिन्छ रे आमा, जन्मै नपाई मर्नु परे अपगति परिन्छ रे। ईश्वरकी वरदान हुँ प्रकृतिकी सृष्टि, ईश्वरकी वरदान हुँ प्रकृतिकी सृष्टि, चाहन्छु म सधैँभरि प्यारो तिम्रो दृष्टि, चाहन्छु म सधैँभरि प्यारो तिम्रो दृष्टि। डराकी छु पापी कुरा सुनि लामा लामा, डराकी छु पापी कुरा सुनि लामा लामा, गर्भ हेरी चिनी छोरी मलाई नमार है आमा, गर्भ हेरी चिनी छोरी मलाई नमार है आमा। तिमी कस्ती हौली आमा बाबा कस्ता होलान्, तिमी कस्ती हौली आमा बाबा कस्ता होलान्, अरू अरू आफ्नाहरू कस्ता कस्ता होलान्, मेरा अरू अरू आफ्नाहरू कस्ता कस्ता होलान्। संसारका खुसी दिन्छु सहारा नि दिन्छु, संसारका खुसी दिन्छु सहारा नि दिन्छु, सबैभन्दा माया गर्ने छोरी तिम्री हुन्छु, सबैभन्दा माया गर्ने छोरी तिम्री हुन्छु। हामी दुई आमा छोरी अघि पछि हिँड्थ्यौँ होला, हामी दुई आमा छोरी अघि पछि हिँड्थ्यौँ होला, गाउँ बजार सहरमा सँगसँगै डुल्थ्यौँ होला, गाउँ बजार सहरमा सँगसँगै डुल्थ्यौँ होला। कोमल मेरो ढाडमा लोहरीले थुमथुम्याउनु, कोमल मेरो ढाडमा लोहरीले थुमथुम्याउनु, स्वर्ग जस्तै तिम्रो काखमा स्नेहले सुमसुम्याउनु, स्वर्ग जस्तै तिम्रो काखमा स्नेहले सुमसुम्याउनु। तिम्रो जीवन मेरो जीवन एउटै रगत एउटै मासु आमा, तिम्रो जीवन मेरो जीवन एउटै रगत एउटै मासु। यसै मैले मर्नु परे तिमीलाई पनि लाग्लान् आँसु, यसै मैले मर्नु परे तिमीलाई पनि लाग्छन् आँसु। प्राण देऊ जीवन देऊ आत्मा देऊ आमा, प्राण देऊ जीवन देऊ आत्मा देऊ आमा, छोराछोरी समान सन्तान जन्म देऊ आमा, छोराछोरी समान सन्तान जन्म देऊ आमा। धन्यवाद।
साह्रै कारुणिक कविता।
हजुर, धन्यवाद।
यो गर्भकै शिशुको एउटा पुकार थियो।
पुकार हो।
साह्रै मजाले
धन्यवाद सर।
बुनिदिनु भएछ कविताको रूप,
हजुर,
भावुक बनायो तपाईँ कविताले।
त्यो पर्छ अरे नि त प्रभाव होइन सर।
हो
त्यही भएर आमाहरूलाई चाहिँ राम्रो कुरा सुन्नु, राम्रो कुरा हेर्नु, भगवान्प्रति चाहिँ भक्ति राख्नु, त्यसो हुँदा त्यसको प्रभाव बच्चामा पर्छ भन्छन् नि त।
हो हो,
बाबुआमाले त्यति दर्दनाक कुरा गर्दै गएर त्यसलाई पनि त पर्ला होइन।
पर्ला। हो, कवि रवि नपुगेको ठाउँमा पुग्छ, तपाईँ पुग्नु भएको छ। चैतु काकाको पूर्ण सफलताको शुभकामना।
हस्
यहाँ पक्कै पनि यति सुन्दर स्रष्टाले भोगेका जीवनका भोगाईहरू समेटिएका छन् कथा मार्फत चैतु काका लिएर आउनुभएको छ। सुन्दर आवरणमा सजिएको छ। स्रष्टा अमृता पाठक चम्लागाईलाई यो कृति सफलताको शुभकामना दिन चाहन्छौँ हामी।
हस् हस्
यो छोटो बसाइमा तपाईँलाई थोरै भए पनि उजिल्याउने प्रयास गरेका छौँ। आगामी दिनहरूमा तपाईँसँगको सहकार्य र साहित्यिक यात्रा अझ सहज भएर जाओस्, हाम्रो तर्फबाट शुभकामना छ।
हस्।
अन्त्यमा हाम्रा दर्शकहरूलाई जाँदा जाँदै के सन्देश छोड्न चाहनुहुन्छ? एउटा नारी स्रष्टा हुनुहुन्छ, कोमल स्रष्टा हुनुहुन्छ।
साहित्यले समाजलाई र युगलाई बोकेको हुन्छ र साहित्यबाट पर भएर सायद कोही मान्छे पनि बस्न सक्दैन। साहित्य सहित भन्ने शब्दबाट नै यो उत्पत्ति भएको हो। सहित भनेपछि सँगसँगै छ, हजुरसँग छ, मसँग छ, प्रत्येक व्यक्तिसँग छ।
हो हो हो
कोही अलि बढी त्यसमा लागेको होला, कसैले बढी त्यसलाई आराधना गरेको होला, कसैले कम गरेको छ, तर हरेक व्यक्तिमा छ। कसैमा गीतको रूपमा छ, कसैमा कविताको रूपमा छ, कसै कथाको रूपमा होला, आफ्नो आफ्नो रूपमा होला। प्रत्येक व्यक्तिसँग सँगै हुन्छ साहित्य। र कसैले कम त्यसमा साधना गर्नुभएको छ भने पनि कम्तीमा पढिदिनुहोस्, पढिदिनुहोस्।
हो
र यो त्यो पढिसकेपछि चाहिँ संसार बुझ्न सकिन्छ, समाज बुझ्न सकिन्छ, आफूले नदेखेको ठाउँ, नदेखेको संस्कार, नदेखेको प्रतिभालाई पनि चिन्न सकिन्छ। र हामी जस्ता नयाँ स्रष्टाहरूलाई त झनै चाहिँ पढिदिएर कसैले थोरै कमेन्ट दिएछ भने साँच्चीकै कति खुसी लाग्छ।
हो
र पढिदिनुहोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
हजुर, पक्कै पनि यो चैतु काका पढेर खोजेर होइन, तपाईँको यो कृति पढेर स्रष्टाहरूले पाठकहरूले सुझाव दिनुभएछ भने एउटा लेखकलाई एउटा कविताले एउटा कथाकार जन्माए जस्तै अझ कृति जन्माउन सहज हुनेछ।
हस्
यही अपेक्षा गर्दै आजको बसाइबाट हामी पनि बिदा हुन चाहन्छौँ। कार्यक्रममा आइदिनु भयो जसले गर्दा एउटा श्रृङ्खला विकास गर्न पायौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद। म जस्तो लुकेको प्रतिभालाई यहाँ टिभीसम्म बोलाइदिनु भयो, हजुरलाई, दिलीप सरलाई लगायत यो टेलिभिजनलाई, सूर्योदय टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सुसेली संवादमा आज हामीले कथाकार अमृता पाठक चम्लागाईसँगको सुसेली संवाद हेरिसकेका छौँ। अब भने कार्यक्रममा स्रष्टाका सिर्जनाहरू।
नमस्कार, मेरो नाम स्नेहा थापा। म आज एउटा कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक रहेको छ तिमी बन्नेछौ। तिमी आफूले चाहेको गन्तव्यमा पुग्नेछौ। तिमी जे बन्न मन छ त्यही बन्नेछौ। एक दिन आफू आफैमा कवि भएर गर्व गर्नेछौ। एक दिन आफू आफैमा कवि भएर गर्व गर्नेछौ। आफ्नो परिश्रम र कठिनाइलाई सम्झिनेछौ। तिमी जे बन्न मन छ त्यही बन्नेछौ। तारा छुन नसके चन्द्र छुनेछौ। हावाको बतास बनी समस्या उडाउनेछौ। तिमी आफू आफैमा कवि बनेर एक दिन गर्व गर्न सक्नेछौ। सधैँ सफल नभए पनि विफल हुने छैनौ। तिमी जे बन्न मन छ त्यही बन्नेछौ। आफ्नो कविताको शब्द तिमी आफै भर्नेछौ। आफ्नो कविताको शब्द तिमी आफै भर्नेछौ। तिमी आफू आफैमा कवि बन्नेछौ।
सूर्य नभई दियो बनी उज्यालो छर्नेछौ। तिमी जे बन्न मन छ त्यही बन्नेछौ। उमङ्गले अरूको दिन भर्नेछौ। तिमी आफू आफैमा कवि बन्नेछौ। मेघ बनी शीतल शीतल बनाउनेछौ। अरूको मुहारमा हाँसो ल्याउनेछौ। फुल नै बनी सुगन्धित पार्नेछौ। अन्त्यमा तिमी तिम्रो सपना आफै भर्नेछौ। अन्त्यमा तिमी तिम्रो सपना आफै भर्नेछौ। धन्यवाद।
नमस्कार, मेरो नाम रोजिना कन्बा। आज म एउटा छोटो कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक रहेको छ जीवनको लक्ष्य। जीवन हाम्रो राख्नु छ राम्रो, चरी झैँ उड्नु छ, मादल बोकी तिहारको बेला छमछमी नाच्नु छ। शिक्षकको भई छरेर ज्योति संसारलाई बताउनु छ। जीवनको लक्ष्य बोकेर साथी साहस गर्नु छ। जीवन हाम्रो नदी जस्तो रोकेर रोकिन्न, गन्तव्य चुम्ने लक्ष्य छ हाम्रो छेकेर छेकिन्न। अँध्यारो धरती बनेर शिक्षक उज्यालो छर्नु छ। जीवनको लक्ष्य बोकेर साथी साहस गर्नु छ। लिएर ज्ञान छरेर माया संसारलाई मिलाऊ, बनेर ऊर्जा छरेर ज्ञान संसारलाई चिनाऊ। विचार हाम्रो साथ छ राम्रो साहस गर्नु छ। अँध्यारो धरती बनेर ज्योति विकास गर्नु छ। धन्यवाद।
हजुर, स्रष्टाका सिर्जनाहरू सँगसँगै अब भने बिदा मागेर जाने बेला भइसकेको छ। तपाईसँगै रहने मन त हो, तर के गर्ने, समय बलवान छ, समयले नेटो काटिसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका निम्ति सूर्योदय टेलिभिजनको फेसबुक पेजमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को अङ्कमा यही समयमा आउने बाचा गर्दै कार्यक्रम युनिटका साथ म दिलीप घिमिरे बिदा माग्छु। नमस्ते।